राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार पनि नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि नै छलफल थियो। विधेयक नै फिर्ता हुनुपर्ने माग उठिरहेका बेला समिति भने अधिकतम सहमति जुटाएर विधेयक अघि बढाउन खोजिरहेको छ। रस्साकसीका अधिकांश व्यवस्थामा समितिभित्र सदस्यहरूबीच सहमति भइसकेको छ, तर विधेयकको दफा 4 मा रहेको अङ्गीकृत नेपाली नागरिकता प्राप्तिभित्रको वैवाहिक अङ्गीकृतको विषय भने पेचिलो बनेको छ। यसमा समिति सदस्यहरूबीच नै चर्को मतभेद छ। अङ्गीकृत नागरिकताको व्यवस्थामा नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुष र नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई समान व्यवहार गर्ने कि नगर्ने भन्ने मुख्य विवाद छ।
विदेशी नागरिकको सवालमा वैवाहिक सम्बन्ध हेऱ्यो भने छोरासितको वैवाहिक सम्बन्धलाई हेर्दाखेरि चाहिँ आँखा चिम्मै गरेर देखिन्छ। छोरीसितको वैवाहिक सम्बन्धलाई हेऱ्यो भनेपछि त्यहाँ चाहिँ रिजिड, एकदमै धेरै रिजिड देखिन्छ।
संविधानमा नागरिकता सम्बन्धी जुन प्रावधान छ, नागरिकता सम्बन्धी प्रावधानमा नेपाली पुरुषसँग, जस्तो नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाको विषयमा नागरिकता सङ्घीय कानुन बमोजिम नागरिकता दिनेछ भनेर भन्यो, तर नेपाली महिलासँग विवाह गरेर नेपाली पुरुषको विषयमा संविधान बोलेन, दिनु विदेशी पुरुषको विषयमा संविधानले दिनु हुँदैन पनि भनेन, दिनुपर्छ पनि भनेन, दुइटै कुरा बोलेन। त्यसकारण यसमा अलिक गम्भीर बहस, गम्भीर छलफल हाम्रो आवश्यक छ।
नागरिकताको विवादमा जहिले पनि तराई मधेसलाई तान्ने गरिएको छ। तराई मधेस केन्द्रित सांसदहरू ती क्षेत्रमा धेरै नेपाली नागरिकताबाट वञ्चित भएको दावी गर्छन्। साथै विधेयकमा भएको व्यवस्थाले तराईका जनता मारमा पर्ने उनीहरूको तर्क छ।
नागरिकता नै लिएको छैन भने त्यसले कहाँबाट प्रमाणपत्र ल्याउँछ? त्यसकारण यो झन चाहिँ जटिल बनाउने जुन काम भइरहेको छ, यो नेपाली नागरिकताबाट, नेपाली नागरिकले नागरिकताबाट वञ्चित गर्ने जुन काम भइरहेछ त्यसमा हाम्रो समर्थन रहँदैन।
कुनै पनि विदेशी महिलासँग विवाह गरेको नेपाली नागरिकले उसको श्रीमतीलाई वैवाहिक नागरिकता दिने त्यो छ। अहिलेसम्मको उसमा के बाधा आयो? त्यसले कहाँबाट दुरुपयोग भयो? अहिले गणतन्त्र आइसकेपछि हरेक कुरा जनतालाई सुलभ तरिकाले दिने कुरा भइरहेको छ। उसको माझमा गएर, उसको गाउँमा गएर हरेक कुरा गणतन्त्रको कुरा गर्ने, अनि अहिले आएर यो राणा शासनभन्दा टाइट कुरा गर्नुको औचित्य छ कि छैन?
भर्खर एउटा मिडियाको एकदम हाइलाइट बनाएको छ कि एउटा पाकिस्तानी महिलाले बिहे गरेर नेपाली केटीसँग एक महिनाभित्र नागरिकता पायो, त्यो नागरिकताको कपी नै देखाएर एकदम बाबाई हाम्रो मिडियाले लुट्ने। तर यहाँ कानुन बनाउँदाखेरि के हुन्छ भने जसरी पनि घुमाएर नदिने।
तराईको मानिसहरूले त हाम्रा महिलाहरू धेरै त्यहाँ जान्छन्, त्यहाँ हुँदैनन् भनेपछि यहाँको त्यो अनुसारको त्यहाँ हुनु पऱ्यो भने लबी पो गर्नु पऱ्यो त। आउनेहरूलाई चाहिँ नि तुरुन्त दिइहालौँ, उताको चाहिँ जेसुकै होस् भने हाम्रो त्यत्र 58 झन्डै 60% जाने महिलाहरूको बारेमा तपाईँहरू नबोल्ने, अनि आउनेहरूको बारेमा त चासो देखाउने खालको कुरो हो कि। त्यसले गर्दा बराबरको हिसाबबाट जाउँ।
सहमति हुने नदेखेपछि समितिले अङ्गीकृत नागरिकता वितरणको विधि टुङ्ग्याउन 9 सदस्यीय उपसमिति नै बनाउने निर्णय गर्यो। सहमति भएका विषयमा छलफल नगर्ने र सहमति जुटाउन बाँकी विषयमा उच्च राजनीतिक तहमा छलफल गरेर उपसमितिले निकास खोज्नेछ।
उपसमितिले 15 दिनभित्र सबै दलका शीर्ष नेताहरूसँग छलफल गरेर एउटा राष्ट्रिय सहमति जुटाएर यसलाई चाहिँ निकास दिने। पहिला सहमति भएको विषय सहमति भइ नै सकेको छ, त्यसलाई अन्तिममा हामीले प्रतिवेदन बनाउने क्रममा अब त्यसका केही कुराहरू नमिलेको छ भने हेर्ने कुराहरू हुन्छ। यो अधिकांश विषय मिलिसकेको स्थिति हो, त्यसकारणले पहिला सहमति भइसकेको विषयमा फेरि फर्केर जाने कुराहरू हुन्न।
नागरिकता सामान्य विषय होइन, त्यसैले पनि यो राजनीतिक विवादको विषय बन्ने गरेको छ। यो राजनीतिक दाउपेच र स्वार्थको विषय होइन, यो देशको भविष्यसँग जोडिएको विषय हो। त्यसैले नागरिकता पाउनबाट नेपाली वञ्चित नहुने र गैर नेपालीले पाउन नहुने सोचमा उभिएर जाने हो भने सहजै समाधान निस्कन सक्छ। अहिलेका लागि उपसमितिले विवाद कसरी समाधान गर्छ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा उमा कार्कीका साथमा सृजना घिमिरे, काठमाडौँ।